छिरिसकेका छन् दर्शकवृन्द, जसरी हामीले दृश्यमा देखाइरहेका छौँ, पर्खालै नागेर युवाहरू संसदभित्र छिरिसकेका छन्। म देख्न सकिन्छ दर्शकवृन्द।
अझै आइरहेछ यार मान्छेहरू।
अब जेनजीले यो देशको नेतृत्व लिन सक्छ सक्दैन?
लिन्छ, अभियसली लिन सक्छ, किन लिन्छ?
युथलाई दिने हो क्या? अब युथलाई दिने हो। यो पुरानो नेताले धेरै गरिसक्यो।
बसेर लुकेको छ
शान्तिपूर्वक गरेर के पायो? यत्रो वर्षदेखि त्यही एउटा पुरानो नेता झुन्डिरहेको त्यहाँ।
युवाहरूले लिन सक्दैन, तर 50-60 वर्षको बुढोले लिन सक्छ। दिमाग यिनीहरूको घुस्किसकेको छ।
त्यो केपी ओली त किडनी फेल भएर पनि त्यही नेतागिरीमा बसेको छ।
सर, तपाईँ भर्खरको हुनुहुन्छ, तपाईँ जेनजी हुनुहुन्छ, तपाईँले असुर ग्यास खानुभयो, अहिले के के प्रहार गर्छ, तपाईँहरू यहाँबाट पछि हट्नुहुन्छ कि हट्नुहुन्न? त्यो दमन गऱ्यो भने
हट्दैनौँ हामी। हाम्रो बाबा मम्मीको खुन पसिना भएको पैसा अरूले खाइरहेछ, अरूले हाम्रो बाबा मम्मीले गरेको काम अरूले खाइरहेछ, हामी कसरी पछाडि हट्नु?
आन्दोलन त्यसमा चलिरहन्छ होइन त? आन्दोलन चलिरहन्छ।
चलिरहन्छ। भोलि पर्सि हाम्रो आन्दोलन चाहिँ करप्सन विरुद्ध हो।
तपाईँहरूको आन्दोलन के का लागि?
थालिसक्यो त।
नमस्कार, हामी अहिले संसद भवन अगाडिबाट रिपोर्टिङ गर्दैछौँ। यहाँ हामी युवा जमातको आक्रोश देख्न सक्छौँ। युवाहरूले माइतीघर मण्डलाको आन्दोलन, त्यहाँबाट आन्दोलन सुरु गरे तापनि अहिले संसद भवन बाहिर पुगिसकेका छन्। यहाँ बोतलहरू र ढुङ्गाहरूको प्रहार सुरु भइ नै सकेको छ। युवाहरू निकै नै आक्रोशित देखिन्छ।